नमस्ते, फेरि म हजुरहरूसँग एउटा अर्को विषय लिएर आएको छु। त्यो विषय हो कसरी कोरोना भाइरसको विकास भयो, कोरोना भाइरस कसरी विकास भयो र यो कसरी संक्रमित हुन पुग्यो, यसको वास्तविक डिएनए टेस्टतिर म लाग्दैछु। दुनियाँमा अहिले थरथरी कमाइराखेको, कुनै पनि घटनालाई दोस्रो घटना बनाएको, कुनै पनि महत्त्वपूर्ण घटनालाई दोस्रो घटना बनाएको, संसारमा एउटा अथवा दुईटा सहरमा बम पड्के पनि कोरोना भाइरस नै पहिलो प्रथम समाचार बनिराख्ने, एउटा देशले अर्को देशलाई हमला गरे पनि कोरोना भाइरस नै प्रथम समाचार बनिराख्ने त्यस्तो स्थिति कसरी बन्यो? कुनै पनि समाचारले अहिले कोरोना भाइरसलाई जित्न सक्दैन। कुनै पनि समाचार जतिसुकै महँगो होस्, जतिसुकै प्रमोसन गरियोस्, जतिसुकै जेसुकै गरियोस्, जतिसुकै चिच्याइयोस्, जतिसुकै मिडिया बाजी गरियोस्, कोरोना भाइरसको जुन प्रचारबाजी छ त्यसलाई जित्न सक्दैन। त्यसको थ्रेट जुन छ त्यसलाई जित्न सक्दैन। मात्रै एकजना व्यक्तिबाट सुरु भएको कोरोना भाइरस, एकजना अथवा दुईजना व्यक्तिबाट सुरु भयो, एकजनाबाट सुरु भएको भाइरस अहिले 2 लाखको सङ्ख्यामा बिरामी नागिसक्यो। 7,000बाट को आसपास मान्छे मारिसक्यो। अब त्यो भाइरस कसरी विकास भयो, कहाँ विकास भयो? कोरोना भाइरस विकास हुन्छ भने कसरी हुन्छ? यो कोरोना भाइरस अथवा कुनै पनि भाइरस विकास हुन्छ भने कसरी विकास हुन्छ? यो जैविक प्रयोगशालाहरूको नियमित प्रक्रिया हुन्। भाइरस विकास अथवा जैविक विकासका सिद्धान्तहरू पत्ता लगाउने र नयाँ नयाँ मेथडहरू पत्ता लगाउने यो जैविक अध्ययनशालाहरूको नियमित प्रक्रिया हो। अहिले वैज्ञानिकहरू यहाँसम्म कि 3 लाख 10 लाख वर्ष पहिलाका भाइरसहरू अथवा जीवाणुहरूलाई पुनर्जीवित गर्ने प्रक्रियामा छन्। भाइरस विकास अथवा जैविक सेल विकासको कुरामा मुख्यतया चारवटा पद्धति वैज्ञानिकहरूले अपनाउने गरेका छन्। त्यो चारवटा पद्धति, एउटा क्रमिक विकासको सिद्धान्त जो डार्विनियन थ्योरीले भन्छ, इभोल्युसन थ्योरी। कुनै पनि जीवहरू एक जीवबाट सेलहरू अर्को जीवमा परिवर्तित भइराख्दछन्। हामीसँग भाइरस त पहिल्यैदेखि छन्, त्यो भाइरस नै आफ्नो जिन चेन्ज गरिराख्छ। हाम्रो सेलले पनि जिन चेन्ज गरिराख्छ। हामीसँग हाम्रो पुर्खासँग हाम्रो जिन 10,000 वर्ष 20,000 वर्ष अगाडि जुन जिनहरू थिए, यथा यथा डिएनएहरू थियो, त्यो अहिले हामीसँग छैन। हामी दुई पुस्ता अगाडिका मान्छेहरूको हाम्रो नेपालीकै हाइट अथवा अरू फिचरहरू जुन थियो त्यो अहिले दुई पुस्ता पछाडि छैन। क्रमशः पुस्तान्तर हुँदै जाँदाखेरिमा डिएनए फेरिँदै जान्छ। मोर्फोलोजी, जैव कोषीय विकाससँगै मोर्फोलोजी पनि परिवर्तन भएर कोषीय मोर्फोलोजी पनि परिवर्तन भइरहेको छ। त्यो इभोल्युसन थ्योरी हो। अर्को रिभोल्युसन थ्योरी, त्यहाँ जबरजस्त परिवर्तन गराइन्छ कुनै केमिकलहरू युज गरेर डिएनएमा अन्तर ल्याइन्छ। जुन मोर्फोलोजी थियो, जैविक कोषीय मोर्फोलोजी थियो, त्यो मोर्फोलोजी परिवर्तन गरिन्छ। मोर्फोलोजी रिड गरेर मोर्फोलोजी परिवर्तन गरिन्छ केमिकल अथवा अरू कुनै चिज। तेस्रो हो हाइब्रिड सिद्धान्त। त्यो हाइब्रिड सिद्धान्तमा दुईटा कोषहरूको लाई मिलाइन्छ र नयाँ नयाँ कोषहरू बनाउँदै लगिन्छ, त्यसलाई हाइब्रिड गरिन्छ।
अनि चौथो, कुनै पुरानो जीवाणुहरूलाई पुनर्जीवित गरिन्छ। हराइसकेको एक्सटिङ्क्ट भनेको जीवाणुहरूलाई पुनः जीवित गराइन्छ। यो जैविक अध्ययनशालाहरूमा यो नियमित प्रक्रिया हो र यसमा निश्चित डिफेन्स सिस्टम त त्यहाँ काम गर्नेहरूको अवश्य नै हुँदछ। त्यो नचाहेर जैविक प्रयोगशालाबाट मान्छेमा अथवा अन्य ठाउँमा सर्ने प्रविधि चाहिँ गराइँदैन। जैविक अध्ययनशाला विकाससँगै अहिले कोरोना भाइरस कसले बनायो त? यो को सफल थियो त? अहिले निश्चित भाइरसयुक्त डिब्बा अमेरिकी महावाणिज्य दूत कन्सुलर को घर नजिकै पाइनु हामीले अमेरिकालाई दोष लगाउने प्रशस्त ठाउँ छ भनेर चीनले दावी गर्दछ। चीनको आफ्नै अध्ययनशालाबाट लिक भएको हो भनेर चीनले अमेरिका अथवा अरू मिडियाहरूले चिच्याउँदछ। अनि अस्ट्रेलियाबाट विकास भएको हो भनेर चिच्याइन्छ, इजरायलबाट विकास भएको हो भनेर चिच्याइन्छ। भलै यो जहाँसुकै विकास भएको होस्, तर यसको प्रयोग लिक भएर चाहिँ होइन, यो आक्रमण गर्ने उद्देश्यले हो। यो अहिले जुन विकास भयो, जुन रोग आयो, त्यो लिक भएको पनि होइन, किनकि त्यहाँ निश्चित डिफेन्स सिस्टम हुन्छ, त्यो सजिलै अन्त जान त्यसलाई ब्यारियर नै प्रयोग गरिन्छ। त्यो लिक हुने चिज होइन, लिक हुँदैन। यो यस्तो चिज होइन जो चाहिँ आणविक भट्टीबाट आणविक बमका असरहरू आउँछन्, युरेनियमका असरहरू आउँछन्, त्यो चाहिँ होइन। यसको निश्चित डिफेन्स प्रणाली हुन्छ, त्यो निश्चित डिफेन्स प्रणालीभित्र यो रहन्छ। त्यसकारण यो कोरोना भाइरसका विकासको यिनै चारवटा महत्त्वपूर्ण जानकारी अथवा कुनै पनि भाइरस, कोरोना भाइरस मात्र होइन, कुनै पनि भाइरस विकासको सिद्धान्त जैविक अध्ययनशालाहरूमा यो विद्यार्थीहरूलाई अति उपयोगी पाठ्य सामग्री हो, विधि सामग्री हो। यो मैले जानकारी गराएँ र आउँदा भिडियोहरूमा यस्तै जानकारीमूलक अध्येताहरूलाई काम लाग्ने खोजीमूलक विधि र प्रविधिहरूको सर्टकटहरू लिएर, सैद्धान्तिक पक्षहरू लिएर, म व्यवहारिक पक्षहरू सबै चिजको देखाउन सक्दिनँ, किनभनेदेखि म थुप्रै चिजहरू दिँदा मसँग त्यति सामग्री पनि हुँदैन कि जसको प्रायोगिक तथ्यहरू दिउँ। त्यसकारण म महत्त्वपूर्ण सिद्धान्तहरू जानकारी गराउँदै रहनेछु र विभिन्न अध्ययनहरू कोही प्र्याक्टिकल पनि देखाउनेछु। अवश्य लाइक सब्सक्राइब गर्नु नभुल्नुहोला र यो भिडियो सेयर गर्नु नभुल्नुहोला।